गोत्र टुट्यो फेरि यो थर पनि, माइती भयो जन्मेको घर पनि रातो बरुको। फेरि यो थर पनि माइती भयो जन्मेको घर पनि रातो बरुको। म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
यो बेलामा मलाई चाहिँ कुनै बेलामा पनि हाँसो कन्ट्रोल भएको थिएन, तर पनि भिडियो बनाउनको लागि कन्ट्रोल नै गरेँ। कस्तो हाँसो लाग्यो।
होइन, एउटाको भए पनि देखाउन त हुन्थ्यो क्या, दुइटैको होइन त नि क्या नि।
विचित्र गाइजहरू, हामीले एउटा बोयफ्रेन्ड जुराइदिनु। अनि मेरो दुला रेडी हुँदै
उयो रातो भित्रको भन के के ल्याउ त भित्र राख्ने।
भित्र कुर्ता लाएर बाहिर कोट लाएर दुला भइन्छ। गाइजहरू कपाल देख्नु त, यो आइडिया कसले सिकाएको आएन।
म आफैले हो है आइडिया आएको मेरो दिमागमा, खै त।
गाइजहरू हेर्नु न, यस्तो राम्रो दुलाले कपाल पालेको त। अब यहाँ माथि कोट, बाबाको कोटको चाहिँ इज्जत गर्छौँ गाइजहरू हामीले, अरू नगरे लास्टमा है।
होइन, यो दुईवटा टपरी हो कि
तर गाइजहरू आज हामीले चाहिँ प्र्याङ्क भिडियो गर्दैछौँ है। अनि हामीलाई चाहिँ कति त्यो के बोल्ने शब्दहरू नै कता कता कस्तो अप्ठ्यारो फिल भयो कि बोल्नलाई। अनि म दुलै भएछु, रातो साडी छैन गाइजहरू। अनि अब यो मायाले दिएको साडी भन्ने हो, यिनले दिएको साडी हो कि यिनको साडी हो?
जसको जिन्दा दुइटैको जिन्दगीमा एउटा बोयफ्रेन्ड छैन होला, एउटा बोयफ्रेन्ड
एउटा बोयफ्रेन्ड छैन गाइजहरू, त्यही हो है। अब हामी यस्तो हेर्दै बिहेमा जाने यस्तो खोइ के म दुलै जस्तो देखिन्छु नि है।
बिहामा जाने जस्तो देखिया पनि जे होस्।
हामी चाहिँ अब लास्टमा हाल्छौँ यो चाहिँ। अनि मेरो आइष्ट मित्र सबले चाहिँ यो कस्तो खासमा चाहिँ मेरो किन हेर्छन् भन्दा म धेरै बिहे भन्दाखेरि म बिहे गर्न माने होइन।
कस्तो केटा छ बिहा भनेर।
अनि कस्तो केटासँग गएँ, कस्तो धनी छ कि छैन, कस्तो खालको, कस्तो घरको हो, घर कहाँ छ भनेर नीति खोजी गर्नका लागि यो मेरो भिडियो फुल वाच गर्नुहुन्छ सबैजना, थाहा मलाई। त्यही भएर चाहिँ हामी यो चाहिँ लास्टमा हाल्छौँ। अनि दुला पनि देखाउँछौँ है एकछिनमा।
Prank on you guys, prank on you.
Prank हो तर दुला कस्तो प्र्याङ्क हो त त्यो चाहिँ अब हामी लास्टमा देखाउँछौँ, ह्यान्डसम छ कि न ह्यान्डसम छ दुला।
दुला पनि देखाउँछ।
अब चाहिँ हामी रेडी भयौँ ल। अब यी चाहिँ मन्दिर जानलाई, अब मलाई लिएर जानलाई रेडी भएछन् गाइसहरू, त्यही हो। अनि हामीलाई चाहिँ कति गाह्रो भयो कि बोल्न है, यिनलाई त भएन, यिनले त मलाई सिकाइदिन्, म बोल्न अप्ठ्यारो भयो,
त्यो अझ झन् म सिकाउँ यिनीलाई के हो, जसको बोयफ्रेन्ड छ भने त्यसले बोयफ्रेन्ड भन्दा है 5 चोटि छ त रिटेक गरेर मलाई हाँस्दै हाँस्दै गर्नु।
यति गाह्रो भयो गाइजहरू, ढाँट्न गाह्रो हुँदो रहेछ कि है मान्छेहरू प्र्याङ्क भिडियो।
फुल फिट देखाउनु न तेरो।
गाइजहरू म देखाउँछु ल ल, भर्खरको भर्खर साडी पनि लगाइयो है। सो गाइज हामीले के सोच्यौँ भने यो दिदीले दिएको कुर्ता हो, अनि यो सलको हामीले एउटा सदुपयोग गरौँ भनेर हामीले यो सदुपयोग गरिरहेका छौँ। अनि अब कतिजनाले चाहिँ कस्तो केटासँग गई भनेर चुरीफुरी त कसरी हुन्छ नि घुरी घुरी हेर्नुहुन्छ। अनि हाम्रो सब्सक्राइब बढाउनको लागि र हामीले चाहिँ गाइजहरू त्यहाँ चाहिँ त्यो एउटा दाइ रहेछ कि, ए दाइ रहेछ नि कि त्यहाँ एउटा, ए विचित्र मलाई दियो भन्दा झन् के भन्ला यो केटीले
म हेर्छु है। यता हेर त भन्दा हेर्छु म। यता हेर त भन्दा हेर्छु।
गाइजहरू। सो त्यही हो, हाम्रो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि घुरी घुरी हेर्नु होला, किन भन्दा दुला हेर्नै पर्छ हजुरहरूले, यस्तो जोडिया दुलालाई हेर्नै पर्छ। हेरेका। अनि हामीलाई कति गाह्रो, पल्लो घरकाले देख्छन् कि यताको घरकाले देख्छन् कि, हामीलाई यति गाह्रो छन्। घरबेटी फेरि उहाँ आएर हेरिदिनुहुन्छ, अनि हामीलाई तनाव छ गाइजहरू। ल हाम्रो भ्लग यति नै हो, हामीलाई झ्याउ लागेको थियो, हामीले टाइम पास गरेको मात्र हो, बिहे चाहिँ हुँदैन है। हाम्रो चाहिँ न लभ छ न जब छ न केही छ, फेरि लभ भनेर अब तिमीहरूले फेरि हामी छैन
होइन रे, बुझिस् भएको यहाँ देखाइदिइहाल्छ।
भएको भए हामी देखाइहाल्थ्यौँ। अनि हाम्रो लभ सब केही पनि छैन, फेरि पत्याउला। अनि कुरौटीहरू कुरा गर्ने होइन है, फेरि यो सब ट्रेन्ड चलेको, हामीले ट्रेन्ड फलो मात्र गरेको।
साँच्चीकै दुले देखिन्छ दुली।
अनि चरमा साँच्चीकै ए दुलाले उचाल्नु पर्ने त यहाँ होइन कि यार, मण्डप हो। म चाहिँ पछि फर्की फर्की हेरेको छु, घरबेटीले के भन्यो भने बर्बाद हुन्छ। यसो गाई जाने त्यही हो। सिन्दुर पनि हालियो।
Bye guys, bye guys. मैले सब्सक्राइब हान्नु होला,
भोज खान मन छ भने अब कुरा तिमीहरूले 6-7 वर्ष
भोज खाना भने म खुवाउँछु, सब्सक्राइब हान्नु होला।
सब्सक्राइब 100 कति पुग्नुपर्छ सब्सक्राइब?
ए 1000 1000 पुग्यो भने ल, 1000 पुग्यो भने साँच्चीकै बिहानी, 1000 पुग्यो भने साँच्चीकै बिहानी।
1 लाख 1000 सब्सक्राइब पुग्यो भने बिहे कुर्नै पर्दैन गाइजहरू। ल यिनले सब गाइजहरू यिनको ड्रिम बिहे गर्नको लागि पनि 1000 सब्सक्राइब पुग्नु पर्यो। तर मेरो गाला राम्रो हो कि म मान्छे राम्री हुँ कि
मेरो गर्ने मान्छे राम्रो हो,
मेकअप गर्ने मान्छे फेरि जडियाले मेकअप गरेको।
होइन जर्नी त भएन। यो कोटको त इज्जत तर न
बाई कोर्टको चाहिँ इज्जत गर्छु, किन भन्दा यिनको बाबाको नत्र मैले इज्जत गर्थेन, फेरि यिनको भएको त इज्जतै हुन्थेन गाइजहरू।
मेरो
गाइजहरू पत्याउनु भयो नि है दुला भनेर घुरी घुरी हेर्नु भएको थियो होला। कस्तो लाग्यो त हाम्रो फाइनल्ली अनि फन्नी प्र्याङ्क कस्तो लाग्यो? कमेडी लाग्यो नि है। कुर्ताको सल बिहे त म सारी नै लाएर गर्छु कि यार, कुर्ताको सलले घुम्नु गरेर गर्दिनँ।
लाइक गर्नु, लाइक गर्नु, दामी देखेको छु मेरो दुधै।
मैले कति गरेँ यसले दुलैले यहाँ के के गरेर भनेर है।
गाइस हेर्नु कति दुःख यो सब मेहनत मेरो, मेकअपदेखि लिएर साडीसम्मको मेहनत मेरो, अनि आफ्नो कपडाको मेहनत मेरो,
त्यसरी हाल्दाखेरि मिल्दैन क्या त, सिधै आएर हो त्यस्तै हाल्छ।
यो पनि मेहनत मेरो, यो त्यो कपडाको मेहनत पनि मेरो। अनि भएन त म अब
हामीसँग गरगहना छैन, त्यो भयो भने खुसियाली।
गर्ल्सहरू म सिङ्गल छु है, तिमीहरूलाई बिगार्नु मन छ। Like comment and subscribe. Favourite part के लाग्यो भन्नु होला। Bye my girl is.
Bye.
तिम्रो पछाडिबाट फोटो ए कालो कोट थियो कि मेरो।
अब सम्झिन्छन्, भिडियो बनाइसकेपछि सम्झिन्छ गाइजहरू। ल फुल वाचिङ गरिदिनु होला। By Guys.
Bye guys, bye.
हाम्रो रमिता हेर्नुभयो होला अनि कस्तो लाग्यो त प्र्याङ्क भिडियो हजुरहरूलाई? हामीलाई चाहिँ एकदमै गाह्रो भयो।